हाम्रा श्रद्धेय हरि बोहरा गुरुज्यूको पाउमा म नमन गर्दै मैले यो माइक्रोफोन समातेको छु र प्रथम शैलपुत्रीदेखि नवमं सिद्धिदात्री श्री महाकाली, श्री महालक्ष्मी, श्री महासरस्वती आमा पाउ उहाँको चाहिँ पाउमा चाहिँ म शिर झुकाउँदै मैले चाहिँ मलाई पनि यहाँ दुई शब्द बोल्ने मौका दिनुभएकोमा असाध्यै खुसी लागिरहेको छ। किन भन्दा मैले जुन दिनमा देवनाथ गजरेल मार्फत नुवाकोटको चाहिँ इन्टेकमा मेरो गुरुज्यूसँग जब भेटघाट भएको थियो, त्यहाँदेखि यो मधुर सुसम्बन्धले चाहिँ गर्दाखेरि चाहिँ मैले यो मौका पाएको हुँ। र हाम्रो यस रामेछाप कल्याणकारी संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू र त्यसै गरी हाम्रो यो जय होस् टिभीका सम्पूर्ण कार्यकारीज्यूहरू र यसै गरी जिल्लाका चाहिँ भजन कीर्तन जिल्ला कार्य समितिको चाहिँ अध्यक्षज्यू श्री रेशम गुरुज्यू र त्यसै गरी चाहिँ हाम्रो जरङ्कु भजन कीर्तन समितिका चाहिँ संयोजक हाम्रो उत्तम लामिछानेज्यू लगायत हाम्रो रामेछाप कल्याणकारी संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा श्रद्धालु भक्तजनहरू जो चाहिँ यो कार्यक्रम सम्बन्धी विश्वास लिएर चाहिँ जति उपस्थित हुनुभएको छ, यहाँहरूमा चाहिँ म पहिले नमस्कार टक्र्याउँदै म दुई शब्द चाहिँ बोल्ने मौका पाएकोमा असाध्यै खुसी छु र दुई शब्द बोल्न चाहन्छु। र हाम्रा पूर्वजहरूले धेरै कुरा आज मैले यहाँ हेर्दाखेरि चाहिँ हाम्रा पूर्वजहरूले धेरै कुराहरू गल्ती गरी राख्नु भएको रहेछ र कतिपय कुराहरू चाहिँ जानी नजानेर पनि अन्जानमा धेरै ठुलो गल्ती भइरहेछ भन्ने कुरा चाहिँ थाहा हुन आयो। र हामीले कुललाई कसरी बुझाउनु पर्ने रहेछ, कुलभित्र के के हुँदा रहेछन् भन्ने कुरा गुरुज्यूको मुखारबिन्दबाट धेरै शब्दहरूमा यहाँ उपस्थित हुने बित्तिकै सुन्न पाएको थिएँ। र हामीले चाहिँ हो त हामीले पहिले साना केटाकेटीलाई खुवाएर पो चाहिँ ठुला मान्छेलाई चाहिँ भोजन गराउँछौँ भने त्यसै गरी नै हाम्रो कुलभित्र कहाँ कहाँ के के हुँदा रहेछन् तिनलाई बुझाएर हाम्रो कुलको चाहिँ उद्धार यसरी गर्नुपर्दो रहेछ र विधि र विधानले गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ हरि बोहरा गुरुज्यूले चाहिँ प्रस्ट्याइदिनु भएको छ र उहाँको मुखारबिन्दबाट सुन्न पाउँदा असाध्यै खुसी लाग्यो र हामीले पनि साह्रै गल्ती गरिराखेका रहेछौँ। र अब आइन्दा चाहिँ हामीले चाहिँ कुल बुझाउँदाखेरि चाहिँ उहाँको सल्लाह सुझाव लिएर मात्रै यसरी बुझाउनु पर्नेछ भन्ने कुरा चाहिँ थाहा भयो, थाहा हुन आयो, आजबाट थाहा पाएँ मैले पनि। र हाम्रा यो 77 जिल्लाभित्र रहनुभएका 7 प्रदेश 77 जिल्लाभित्र रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले आफ्नो कुल र पितृलाई कसरी बुझाउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ बारेमा चाहिँ हाम्रो चाहिँ श्रद्धेय हरि बोहराज्यूको चाहिँ यो कार्यक्रममा चाहिँ सहभागी भएर यहाँको चाहिँ जय होस् टिभीको कार्यक्रम घरमा बसेर पनि यहाँहरूले देख्न सक्नुहुनेछ र त्यहाँ हेरेर कसरी बुझाउनु रहेछ, कुन ठाउँमा हामी आउनु पर्ने रहेछ र कहाँ सम्पर्क गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यो चाहिँ जय होस् टिभी हेरेर यहाँ सम्पर्क गरेर चाहिँ आफ्नो कुललाई पितृलाई बुझाउनु होला भन्ने चाहिँ मैले 77 जिल्लाका सम्पूर्ण भक्तजनमा मैले यो अनुरोध गरेँ। र हाम्रा पूर्वज जिजुबाजेहरूले चाहिँ ठुलो गल्ती गरिराख्नु भएको रहेछ। किन भन्दा बोका बलि दिने चलन यो अति नराम्रो। हेर्नुहोस्, हामीले चाहिँ नि हामीलाई चाहिँ यसो कसैले पिट्यो भने कति दुख्छ, कति हुन्छ, अलिकति औँलामा घाउ लाग्यो काट्यो भने कति दुखेर कस्तो गाह्रो हुन्छ भन्ने त्यो नबुझेर हामीले ल्याएर चाहिँ सिधै एउटा बाख्राको छोरालाई डोर्याई डोर्याई लिएर आएर चाहिँ बलि दिने प्रस्ताव यसरी चाहिँ अघि गरेका रहेछन् हाम्रो जिजुबाजेहरूले। यो साह्रै ठुलो गलत रहेछ र यसलाई चाहिँ नि बिर्साउनको लागि आज चाहिँ यहाँ धेरै ठुलो ज्ञानहरू प्राप्त हुन गयो। र यसै गरी चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ सदा सर्वदा सफल रहिरहोस् र हाम्रो 77 जिल्लाका चाहिँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हाम्रो यो जय होस् टिभी हेरेर हाम्रो हरि बोहरा गुरुज्यूमा चाहिँ सम्पर्क गरेर भनौँ न कति दुःख पाएर छोप्ने काम्ने केले गर्दो रहेछ त भन्ने कुरा पनि चाहिँ आज थाहा हुन आयो। त्यसो भएको हुनाले ती चिज सबैलाई बुझाउने, यहाँ आएर सुझाव सल्लाह लिएर यो यसरी चाहिँ आफ्नो कुल पितृहरू बुझाउने होला। र उहाँ चाहिँ एउटा किन भन्दा भगवानकै रूपमा चाहिँ नेपाल राष्ट्रमा चाहिँ आज उत्पत्ति हुनुभएको छ। किन भन्दा सारा भक्तजनहरूलाई चाहिँ कति दुःख र पीडाबाट पीडित भएर छोपेर कामेर कति दुःख पाएर चाहिँ बस्नुभएको थियो भने उहाँको चाहिँ चरण कमलमा आएर उहाँले औषधि उपचारदेखि लिएर गएर सारा सम्पूर्ण रोगको निवारण गरिदिनु भएको छ। त्यसैले अब हाम्रो यो 77 जिल्लाभित्र रहनुभएका सम्पूर्ण भक्तजनहरूले दुःख पाइरहनु भएको छ भने यो जय होस् टिभी हेरेर यहाँ उहाँसँग सम्पर्क गरेर चाहिँ आफ्नो रोगलाई चाहिँ शान्त गरेर चाहिँ सुस्वास्थ्य रहनको लागि चाहिँ कामना गर्दछु। र हाम्रो यो जय होस् टिभी को कार्यक्रम सदा सर्वदा उज्जवल रहोस्, यसै गरी सर्वदा चाहिँ सधैँ सफल रहिरहोस् भन्ने कामना गर्दै म त चाहिँ म मात्रै नभइकन मेरो रसुवा जिल्ला नै ऋणी छ। किन त भन्दा उहाँको बाहुलीबाट चाहिँ उत्तर गया धाममा अखण्डबत्तीको चाहिँ बाल्नुभयो, त्यहाँ एक रात विश्राम गरेर त्यसै गरी गरेर रसुवाको चाहिँ नीलकण्ठ महादेव मन्दिर र ज्वालामुखी देवीको चाहिँ चरण कमलमा उहाँको बाहुलीबाट गए आश्विन 9 गतेको दिन 11 बजेको टाइममा चाहिँ त्यहाँ उहाँको बाहुलीबाट चाहिँ अखण्ड बत्ती दीप प्रज्वलन भएको छ र अहिलेसम्म त्यो बत्ती पनि यथावत बलिरहेको छ। त्यहाँका पुजारी देवनाथ गन्जुरेलज्यूले असाध्यै खुसी साथ उहाँले रेखदेख गरेर चाहिँ त्यो बत्तीलाई निम्न पनि दिनुभएको छैन। अहिलेसम्म राम्रो तरिकाले जुन दिनबाट बल्यो अहिलेसम्म त्यसरी नै बलि नै राखेको छ। र त्यो बत्तीको लागि चाहिँ नि हाम्रो गुरुज्यूकोबाट चाहिँ चाहिने तेल, जौ, तिल, बत्ती, धुप, अगरबत्ती, बाटे धुपदेखि लिएर सम्पूर्ण त्यहाँ चाहिने र त्यसमाथि त्यहाँका पुजारीलाई पनि महिनाको 2000 रुपियाँ पनि उपलब्ध गराइदिनु भएको छ। त्यसमा चाहिँ म मात्रै नभइकन मेरो रसुवावासी नै चाहिँ उहाँप्रति ऋणी छौँ। र अब हामीले त के गर्न सक्छौँ र केही गर्न सक्दैनौँ। आएर चाहिँ शिर मात्र झुकाउन जानेका छौँ। उहाँले चाहिँ लगाइदिएको माला ग्रहण गर्न मात्रै जानेछौँ। हामीबाट केही पनि हुन सकेका छैन। हामी असाध्यै ऋणी छौँ। हामीले यो ऋण त कहाँबाट कसरी तिर्न सक्ने होला र कहिल्यै पनि सकिँदैन होला भने यसै गरी चाहिँ यहाँ आजका सम्पूर्ण उपस्थित हुनुभएका भक्तजनहरूको कुलपितृको पनि कल्याण होस् र कुलपितृ पनि खुसी हुन्। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूको चाहिँ घर परिवार सदा चाहिँ खुसी रहून्, सुखी हुन्, सदा सर्वदा चाहिँ भगवती कालीले सबैको रक्षा गरून्। हाम्रा चाहिँ दुःख पाएर बसेका सम्पूर्ण भक्तजनहरूको चाहिँ भगवती श्री काली माता श्री महाकाली महालक्ष्मी महासरस्वती आमाले सदा सर्वदा रक्षा गरून् भन्दै म भगवती माता कालीको चरण पाउमा शिर झुकाउँदै हाम्रा श्रद्धेय हरि बोहराज्यूको चाहिँ पाउमा शिर झुकाउँदै मेरो अन्तिम वक्तव्य यहीँ समापन गर्दछु। हस्, जय श्री महाकाली महालक्ष्मी माताको जय, श्री महाकाली आमाको, श्री महाकाली आमाको, श्री महाकाली आमाको, श्री महासरस्वती आमाको, श्री महासरस्वती आमाको, श्री महासरस्वती आमाको, श्री महालक्ष्मी आमाको, श्री।
जय जय हो, जय हो, जय हो, जय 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 होस्, जय होस्,
जय होस्, जय भगवती काली, जय कुलदेवता, जय बलभद्र थानी। हाम्रो दोलखा जिल्ला, मेरो चाहिँ बोझ गाविस वार्ड नम्बर 4 पर्छ साबिक चाहिँ, अहिले भीमेश्वर नगरपालिका वार्ड नम्बर 8 हो। हाम्रो वंश हामी सुवेदी खत्रीहरू हो, भाजत गोत्रा सुवेदी खत्री। हाम्रो कुल चाहिँ खमल सिंह बोहरा, उहाँको चाहिँ जिजू हजुरबा हुनुहुँदो रहेछ। उहाँले हाम्रो 2001 सालमा हाम्रो बोचमा 27 दिन उहीँ तिलपुङमा 27 दिन देउता चलाएर उहाँले उतारिदिनु भएको हामीले सुनेका छौँ, मेरो हजुरबाले भन्नुभएको 2001 सालमा। त्यहाँदेखि अहिलेसम्म हामी गर्दै आएका छौँ। हामी चण्डी पूर्णिमा 3-3 वर्षको उसमा चाहिँ हामी दिवाली गर्छौँ। तर उहाँले उतारिदिएपछि त्योभन्दा अगाडि हाम्रो दोलखा बोचमा चाहिँ एकदम विध्वंस भएछ। रक्तै हग्ने, रक्तै छान्ने, वस्तु बाख्रा सबै चौपायाहरू सबै मर्ने, त्यस्तो भइसकेपछि उहाँले पत्तो लाएर अनि यो चाहिँ कुल वायु उतार्नुपर्छ भन्नुभएको हुनाले खमल सिंह बोहराले उतारिदिएको 2001 सालबाट हाम्रो धेरै राम्रो भएको छ।
त्यहाँबाट पछि त्यो हुँदै गएको थियो, राम्रो छ। त्यहाँबाट पछि जयस टिभी भन्ने एउटा युट्युबमा मैले हेरेँ, हरि बोहराको देखेँ। हेर्नु त उहाँको नामै हरि, हरि नभएको मान्छे त कस्तो होला भन्नु त नि। हरि, ल हेर्नुहोस्, सबैजनालाई फ्रीमा औषधि दिएर सबैलाई बचाउनको निमित्त उहाँ धेरै अगाडि बढिरहनु भएको छ। उहाँको पनि जय होस्, हाम्रो पनि जय होस्, जय भइ पनि राखेको छ र सबैले सहयोग सहयोगबाट उहाँलाई चाहिँ अझ पनि लाने काम गर्नुपर्छ भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
बाह्रमस्त कुलदेवताको हो।
यो कार्यमा नलागौँ भन्ने पनि भएको थियो, तर फेरि कता कता एकचोटि कुल र पितृ नै बुझेको छैन भने यसको विधि त तान्त्रिक विधिबाटै हुन्छ भनेर फेरि हामीले सुरु गऱ्यौँ र हामीले एउटा कार्यक्रम गरेर चाहिँ लगभग 45 दिनसम्म चाहिँ हामीहरूले चाहिँ कार्यक्रम गर्दाखेरि पनि केही कुराहरू उत्पन्न भए, तर त्यो कुराहरू हामीले सोचेको जस्तो, हामीले खोजेको जस्तो रहेनछ। त्यहाँ पनि केही कुराहरू बिग्रिएको हामीले पत्ता लाग्यौँ र त्यहाँपछि हामीले यसकै खोजीमा चाहिँ योभन्दा अगाडि 2 वर्ष अगाडि गल्छीको शिवरात्रिको कार्यक्रममा श्रद्धेय गुरु हरिबोहराज्यूलाई देख्न पायौँ। त्यहाँ हाम्रो दर्शन भेट भयो र हामीले रातिको 12 बजे समय पाएका थियौँ। यहाँ त तपाईँहरूले यति सजिलै भेट्न सक्नुहुन्छ है। यो एउटा धेरै शुभ अवसर तपाईँहरूको लागि छ। हामीले राति 12:30 बजे चाहिँ त्यो कार्यक्रममा उहाँबाट भेट भइसकेपछि उहाँ पनि दिनभरिको कार्यक्रमको थकान, त्यस्तै व्यस्तता, भोलिपल्ट काठमाडौँ आउनुपर्ने र हरेक कार्यक्रम गर्दाखेरि मान्छेलाई हुने गाह्रो अप्ठ्यारोहरू त छँदैछन्। त्यसको बावजुद पनि हामीलाई समय निकालेर, हामीलाई 10-15 मिनट समय निकालेर चाहिँ उहाँले भनिदिनु भयो र तपाईँ एकचोटि हाम्रो कार्यालयमा आउनुहोस् न भन्नुभयो। र हामी गुरुले दिनुभएको तिथिमिति अनुसार हामी जयस टेलिभिजनको कार्यालयमा आयौँ। त्यो कार्यक्रममा आइसकेपछि हामीलाई सबै कुराहरू नयाँ नौलो र अनौठो। हाम्रो उहाँ त तान्त्रिक गर्नेले झाँक्रीले थाल मात्र ठडाउँथ्यो, दियो कलश राखेको थियो एक एकवटा, त्यत्तिकै बोलाउँथ्यो। यहाँ आउँछु सबै कुरा अर्कै छ रमझम, यो के हो?
जय होस्।
हामीलाई त कौतूहलता पनि भयो। अनि हामीले यहाँ सिस्टम बुझ्न थाल्यौँ, के रहेछ कसो रहेछ भनेर बुझ्दै जाँदाखेरि हामीलाई साह्रै नै चित्त बुझ्यो र विधि पद्धतिबाट पो गर्नुपर्ने रहेछ त। यो ढ्याङ्ग्रो ठोक्दैमा हुने भयो, थाल ठोक्दैमा हुने भयो त जसले पनि ठोक्थ्यो त। यसको त विधि सम्मत कुरा के हो भन्दा गुरु कहाँ आएर हामीले पूजा हेऱ्यौँ, एक दुईचोटि पूजा हेरिसकेपछि विधि पद्धति चाल पायौँ। अनि त्यहाँपछि हामीले गुरुज्यूले जुन कार्यमा हामीलाई चाहिँ यो कार्य गरेर जाऊ, यस चालले जाँदाखेरि हुन्छ भन्नुभयो, त्यो अनुसारले हामीले गर्दै गयौँ। र गुरुज्यूले गजुरमै गएर हाम्रो कुल स्थापनाको लागि पहिले अखण्ड दियो बालिदिनु भयो र त्यहाँपछि हाम्रो गएको यही 81कै वैशाखमा हाम्रो रामनवमीको बेलामा चाहिँ हामीले पहिलो पूजा गरेका थियौँ। र हाम्रो त्यो पहिलो पूजामा गुरुज्यूले यस्तै कथा भन्दै र यहाँको विधिपूर्वक पूजा गर्दै जाँदाखेरि मलाई अहिले पनि राम्रो चालले सम्झना छ, कुलको भान्जा हुन्छ, कुलको भान्जालाई आगमन गर्दाखेरि के गर्ने त भन्दाखेरि गुरुज्यूले त्यहाँ गरेको हामीले हेरेका थियौँ। गुरुज्यूले त्यहाँ 21वटा रातो कपडामा 21 मुठी चामल र 21वटा दियो बालिसकेपछि हाम्रो दुईवटा भतिजहरूलाई चाहिँ त्यहाँ चाहिँ त्यतिखेरै छोपेको थियो। र त्यतिखेर चाहिँ एउटा यति सत्य साबित भयो कि त्यहाँ मान्छेहरूले विश्वास गर्ने थिएनन् त। त्यहाँ पूजा गर्ने साथ कुलको त्यहाँ चाहिँ भान्जाको चाहिँ दियो स्थापना गरेर दियो बाल्ने साथ चाहिँ त्यहाँ हाम्रो फेरि दुईवटा नयाँ धामीहरू उत्पन्न हुनुभयो। हामीलाई एकदमै खुसी लाग्यो। त्यहाँपछि केही समय पछाडि फेरि हामी गुरुज्यू वहीँ जानु भएको थियो र त्यहाँ चाहिँ गुरुज्यूले हेर्नुभयो र तपाईँहरूको कुलको लागि अब स्थान दिनुपर्नेछ, थान थपना दिनुपर्नेछ भन्नुभयो। त्यही अनुसारले गर्दाखेरि अहिले थान थपना दिँदाखेरि त्यही अनुसारले नयाँ धामीहरूको कैरन पनि आइरहेको छ र कुलदेवता पनि एकदमै खुसी हुनुभएको छ। र यो एउटा विधि सम्मत गर्ने कुरा हो। हामीहरूलाई के चाहिएको छ भने हामी मन्दिरमा जान्छौँ, लाइनमा बस्छौँ, तर लाइन पनि मिचेर धर्म चाहिँ आफैले पहिला गर्न पाए हुन्थ्यो। यहाँ बत्ती बाल्नु पऱ्यो भने पहिला मेरो भएन भने त हुँदै भएन, त्यो होइन नि। आफ्नो अन्तर्मनले गर्नुपर्ने कुराहरूमा लाइनबद्ध भएर सानो होस् कि ठुलो होस् हामीले त्यो अनुसारले गर्नुपर्ने हुन्छ। र कति बुढाबुढी बा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मानपूर्वक आदरपूर्वक हामीभन्दा अगाडि लाइनमा राखेर चाहिँ कार्यक्रममा सहभागिता गराएर उहाँहरूलाई त्यो अनुसारले गर्न सक्यौँ भने त्यो पनि एउटा धर्म हो, त्यो पनि एउटा सत्कर्म हो। सत्कर्म गर्नको लागि सबैभन्दा पहिला त मनबाट नै हुनुपर्छ। र जुन यो कार्यक्रम भइरहेको छ मैले देखिरहेको छु। म गजुरबाट अस्ति 25 गते बेलुकादेखि आएर यहाँ बसिरहेको छु। हामीहरूले आफ्नो धर्म संस्कृति जोगाउनुपर्छ र धर्म संस्कृतिको जोगाउनको लागि यस्तै कार्यक्रमहरू गर्नुपर्छ। हामीले तपस्या गरेर मात्र पनि हुँदैन। जस्तो हेर्ने नै हो भने त तपस्या गरेको हेर्ने हो भने रावणले जति कसले गरेको थियो होला र? रावणले जति तपस्या गरे कोही थिएन, तर उसको मृत्यु कसरी भयो? उसले कार्य गलत गरेको थियो। शक्ति मात्र भएर हुँदैन, शक्तिलाई सही सदुपयोग गर्नुपर्छ। त्यो कुरो हामीले सधैँ मनन गर्नुपर्छ। आफ्नो कर्म पनि हो। जस्तो राम राजाको छोरा भएर पनि आफ्नो कर्ममा लेखेको कुरो कसैले टारेर टरिँदैन। त्यस कारणले गर्दा उहाँ वनवास पनि जानु परेको थियो, त्यो स्वीकार्नुपर्छ। हामीले आफ्नो कर्मलाई, आफूले गर्ने गतिविधिहरूलाई स्वीकार्दै आफ्नो चोखो निधोमा रहेर कार्य गऱ्यौँ भने जति चाँडै हामीले यस्ता कार्यक्रमहरूमा चाहिँ सहभागिता भएर आफूले मनैदेखि हृदयदेखि एकदम स्वच्छ मनले गऱ्यौँ भने त्यो एकदमै छिटो हुन्छ। जहाँसम्म लाग्छ हाम्रो कुल र वायुको त म एउटा कुरोमा एउटा माने म आफैलाई भाग्यमानी ठान्छु कि सायद सबैभन्दा छिटो मेरै मात्र काम भएको हो कि मलाई त्यस्तो महसुस हुन्छ। हजुरहरूलाई के छ? किनभने हामीले देखिरहेको छौँ, हाम्रो भिडियोहरू पनि आइरहेको छ, हजुरहरूले पनि हेर्नुभएको थियो। किन हामीले गर्नुपर्ने कुराहरू हामीले हरेक पूर्णिमा चाहिँ गुरुज्यूले जुन विधि सिकाउनु भएको त्यो विधि अनुसारले चाहिँ हामीले चाहिँ उहाँ सधैँ पूजा गरेका हुन्छौँ। हामी यहाँ 29 गतेसम्म बस्छौँ, लगभग हामीले 29 गते यहाँ अलि चाँडै नै जान्छौँ होला। 30 गते पूर्णे छ, पूर्णेको दिन हामी पूजा गर्नुपर्छ। गुरुज्यूले जुन आदेश दिनुभएको छ त्यो अनुसारले हामीले गरेका छौँ। र सायद अहिलेको जमानामा यतिको गुरुदेव भेट्नको लागि मान्छेले भाग्यमै लेखेर आएको हुनुपर्छ, किनभने हत्तपत्त पाइँदैन। हामीले त 15 वर्षभन्दा बढी दुःख गर्दाखेरि नपाएको कुरो अहिले सायद हामी सफल हुनु रहेछ। म आफ्नो कुलदेखि यहाँ गुरुज्यूको कुल देवता लगायत यहाँ भगवती काली लगायत सम्पूर्ण देवताहरूलाई नमन गर्न चाहन्छु। फेरि पनि हामीले हाम्रो कार्य सफल हुनको लागि उहाँहरू सम्पूर्णको पूर्ण योगदान रहेको छ। त्यसै कारणले गर्दाखेरि म उहाँहरू सम्पूर्णलाई धन्यवाद दिएर जुन गुरुज्यूले चाहिँ यो कार्यक्रम गरेर हामी सम्पूर्ण भक्तजनहरूलाई यो माघको महिनामा, यो माघको के अरे यो धान्य पूर्णिमा, यो मङ्सिरको धान्य पूर्णिमा सायद धेरै मान्छेहरूको 30 गते कुल पूजा हुन्छ। कुलै थाहा नभए कति तपाईँहरू तमाम व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्णले पूजा गर्नु पाउनु भएको। यो मानेमा तपाईँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यो अवसर गुरुज्यूले हामीलाई चाहिँ प्रदान गरिदिनु भएको छ र म फेरि पनि गुरुज्यूलाई हृदयदेखि नमन गर्दै धन्यवाद गर्दै आजको यस कार्यक्रमबाट यो माइक्रोफोनबाट बिदा हुन्छु। जय श्री भगवती काली, जय होस्।
जय होस्, कल्याण होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। धेरै समय, लामो समयदेखि सरकारी जागिरीमा कार्यरत रहेर उहाँको ठुलो योगदान र ज्येष्ठ नागरिक सहारा खोलेर एउटा थेरापी लगायत ती बाबाआमालाई भजन कीर्तन लगायत विभिन्न दुखेको घाउमा मलम लगाउने, अनि तपाईँको बाबा आमालाई छोराहरू ड्युटीमा, नातिहरू स्कुलमा, अनि घर बस्नको लागि त्यो एक दिन पनि एक महिना जस्तो लामो वाक्क दिक्क भएको अवस्थामा जुन सहारा ज्येष्ठ नागरिकमा आइसी नाच्दाखेरि, रमाइलो गर्दा, हाँस्दा, चिया खाँदा त्यो दिन बितेकै थाहा हुँदैन। त्यति एउटा महान काम गर्नुभएको छ। आफै वृद्ध अवस्था भए पनि उहाँका काम, उहाँका योगदानलाई जति मैले व्याख्या गरे पनि कमी नै हुन्छ। र हामीहरू पनि सबैजना पनौतीमा पौषे औँसीको पावन अवसरमा हजुरलाई मेरो तर्फबाट म स्वयं आफै पितृको लागि वाचन गर्न जाने भएको कारणले गर्दाखेरि मेरो तर्फबाट पनि निमन्त्रणा र अध्यक्षज्यूले त भनिहाल्नुहुन्छ। अहिलेको लागि यो माइक्रोफोन अध्यक्षज्यूलाई जोरदार तालीले सम्मान गरिदिनका लागि म अनुरोध गर्दछु। जय होस्।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। कुलदेवता कार्यक्रम, कुलायन कार्यक्रममा चाहिँ नि उपस्थित भएर आफ्नो देखाउनु भएकोमा धेरै धेरै धन्यवाद छ। साथै हरि गुरुज्यूलाई पनि, हरि बोहरा गुरुज्यूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। ज्येष्ठ नागरिक समाज खोपासीमा हामीले ज्येष्ठ नागरिकहरूको पीडालाई केही हदसम्म केही समाधान गर्न सक्छौँ कि भनेर चाहिँ नि सहारा ज्येष्ठ नागरिक समाज सञ्चालन गरेका छौँ। त्यहाँ 365 जना हाम्रा चाहिँ नि ज्येष्ठ नागरिकहरू चाहिँ नि सम्मिलित हुनुहुन्छ र अब आगामी पुस 13, 14, 15 गते चाहिँ नि गुरुदेवको असीम कृपाबाट हामी चाहिँ नि त्यहाँ कुल पितृ उद्धार कार्यक्रम 3 दिनको कुल पितृ उद्धार कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यसमा यहाँहरू पनि सहभागी भइदिनु हुन म हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।
जय होस्, कल्याण होस्, कार्यमा सफलता। अध्यक्षज्यूलाई विशेष धन्यवाद, साधुवाद अर्पण गर्न चाहन्छु र आयोजक टिमलाई उहाँलाई हामी मायाको चिनोले सम्मान गर्नेछौँ। आयोजक टिमलाई मायाको चिनो ल्याइदिनको लागि म अनुरोध गर्दछु। आफ्नो व्यस्तताको बावजुद पनि हामीको कार्यक्रममा आइदिनु भएको छ।
काली माताको लौ न प्रभु हे कुल दर्शन देऊ न, लौ न प्रभु हे कुल दर्शन देऊ न, तिम्रो सेवा गर्छु कुल गर्न सिकाइदेऊ न, तिम्रो सेवा गर्छु कुल गर्न सिकाइदेऊ न, लौ न प्रभु हे कुल दर्शन देऊ न, लौ न प्रभु हे कुल दर्शन देऊ न, तिम्रो सेवा गर्छु कुल गर्न सिकाइदेऊ न, तिम्रो सेवा गर्छु कुल गर्न सिकाइदेऊ न। फुल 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 भने मस्त घुमाइदेऊ न, फुल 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 भने मस्त घुमाइदेऊ न, तिम्रो भजन भन्छु कुल गर्न सिकाइदेऊ न, तिम्रो भजन भन्छु कुल गर्न सिकाइदेऊ न, लौ न कुल हे प्रभु गर्न सिकाइदेऊ न, लौ न प्रभु हे कुल दर्शन देऊ न, तिम्रो सेवा गर्छु कुल गर्न सिकाइदेऊ न, तिम्रो सेवा गर्छु कुल गर्न सिकाइदेऊ न, फुलको सेवा गर्छु अनि भगवती माताको, फुलको सेवा गर्छु अनि भगवती माताको, सेवा गर्छु भन्नुहुन्छ काली आमाको, सेवा गर्छु भन्नुहुन्छ काली आमाको, लौ न प्रभु हे कुल दर्शन देऊ न, लौ न प्रभु हे कुल दर्शन देऊ न, तिम्रो सेवा गर्छु कुल गर्न सिकाइदेऊ न, तिम्रो सेवा गर्छु कुल गर्न सिकाइदेऊ न, फुललाई पूजा गर्छु अनि भगवती मातालाई, फुललाई पूजा गर्छु अनि भगवती मातालाई, दर्शन दिन्छु भन्नुहुन्छ भगवतीहरूलाई, दर्शन दिन्छु भन्नुहुन्छ भक्तजनहरूलाई, लौ न प्रभु हे कुल दर्शन देऊ न, लौ न प्रभु हे कुल दर्शन देऊ न, तिम्रो सेवा गर्छु कुल गर्न सिकाइदेऊ न, तिम्रो सेवा गर्छु कुल गर्न सिकाइदेऊ न, तिम्रो सेवा गर्छु कुल गर्न सिकाइदेऊ न। भगवती काली माताको।
जय होस् टिभीको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जनमा मेरो नम्र निवेदन छ कि यो जय होस् टिभीको प्रचार प्रसारबाट सम्पूर्ण देशवासी नै भन्न पर्यो, अब एक ठाउँको पनि छैन, सबैलाई नै अब समेटेर अब जसको कुलदेवता आएको छैन, कुल र पितृले अप्ठ्यारो पारिराखेको छ, त्यसलाई पनि उहाँले समाधान गरिदिनु भएको र जति आमा बुवा भाइ बहिनी जति छन् सबै बिरामी भएका, जति हस्पिटल गएर पनि उहाँहरूको उपचार नभएको, यहाँ आएर उहाँहरूलाई केही सहज र सजिलो भएको भन्ने टिभीबाट पनि सुन्न पाइराखेको छ। र कुनै अशक्त नसक्नेलाई पनि उहाँले निःशुल्क उपचार गरिदिनु भएको पनि थाहा भइरहेको छ। र यो कुलदेवता उतार्ने कुरामा हामीलाई 2078मै होला होइन, 78 सालमा उहाँसँग मेरो भेट भयो। त्यसबाट कुलदेवता कसरी के के हुन्छ उतार्न पर्यो भन्ने कुरो गर्दा म सक्छु भन्ने कुरो आएर उहाँसँग समन्वय गरियो। तर हाम्रो कुलदेवता चाहिँ परम्परादेखि गोर्खामा गरिराखेकै थियो। धामी लाएरै धामी नै कामेर गर्ने चलनै थियो। 50-60 वर्ष जति कति धामी नै गरे र धामीको मृत्यु भएपछि अर्को धामी उतार्नलाई हामीलाई अलि अप्ठ्यारो भइरहेको थियो। धेरै ठाउँमा लाइयो, कसैले पनि सही ढङ्गको उतार्न सकेन। त्यसको सिलसिलामा उहाँलाई लाउँदा उहाँबाट सफल भयो र हामीले 78मा भव्यका साथ क्षमा पूजा गऱ्यौँ। बाजागाजा सम्पूर्ण गरेर, बाजागाजा गरेर उहाँलाई लगेर सम्पूर्ण गरेर उहाँले रातभरि लाएर क्षमा पूजा गरियो। त्यसपछि 79मा आएर हामीले धामी निक्लिएपछि धामी कमाएर पूजा गरियो। अब अहिले परम्परागत त्यही चलि अब 84मा हुन्छ। अब उहाँको यो योगदान, यो कुल निकाल्ने, पितृलाई सम्बन्धित ठाउँमा राम्रो यो के बिग्रिया छ, कसो भएको छ त्यसलाई ल्याइदिने र उपचार गर्ने, उहाँको यो चाहिँ बिर्सिसक्नु नै केही पनि छैन। उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु म। र उहाँको अझै पनि यस्तै प्रगति हुँदै जाओस् र सबैले सुनेका जति मान्छेहरूले यहाँ आएर उपचार गर्न बिसो हुँदो रहेछ भन्ने हिसाब किताबले आउन् र सबैको कल्याण पनि होस्। जहाँ बिग्रिएका कुल पितृ विभिन्न छन् त्यसको पनि अझै गएर उद्धार गर्न सक्नुहोस् भन्ने कामना गर्दछु। त्यो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
जय होस्, कल्याण होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना।
गुरुदेव श्रद्धेय गुरुदेव हरिबोहराज्यू नमन गर्न चाहे। सुरुमा गुरुमुखी भगवती कालीलाई शिरउपर राखी, गुरु वन झाँक्री देवतालाई शिरउपर राखी म धादिङबाट धामी हरि डल्लाकोटी आज तेस्रो दिन गुरुदेव हरिबोहराज्यूको कुल पूजाको तेस्रो दिनमा सरिक तेस्रो दिनसम्म आज हामी स्वयंसेवकको रूपमा भूमिका निर्वाह गर्दै यहाँ सेवा गर्न पाउँदा, गुरुको कुल पूजामा यसरी सहभागी हुन पाउँदा निकै नै खुसी भएका छौँ। अनि आफ्नो कुलपूजा पनि देखिँदैछ, गुरुदेवको कुलपूजा पनि देखिँदैछ। यो सबै अनुभव बटुल्न पाउँदा निकै नै खुसी पनि भइरहेको छ। गुरुदेवको देवताहरू हेर्न पाउँदा, बाह्रमष्ट कुल देवता स्वयंध्वज थानी देख्न पाउँदा स्वयं यहीँ, अरू बेलामा त स्वयंध्वज थानी मात्रै देखिन्थ्यो, अहिले कुलपूजामा त बाह्रमष्ट कुलदेवता पनि स्वयं देख्न पाउँदा कस्तो हुने रहेछ स्वयं कुलदेवता भनेर अनुभव गर्न पाएका छौँ, हेर्न पाएका छौँ। निकै नै खुसी भइरहेको छ। भव्य सभ्यका साथ गुरुको दोस्रो कुलपूजा सफल भइरहेको छ। आज तेस्रो दिन, भोलि पर्सि पनि अब पूर्णिमासम्म एकदमै भव्य सभ्यका साथ सफल बनाउने, हामी पनि सहयोग दिने, साथ दिने भनेर धादिङदेखि धाइरहेका छौँ, बसिरहेका छौँ। 3 दिन भयो आज। अब भोलि पर्सि त हामी सम्भव हुँदैन। धाने पूर्णि हाम्रो पूर्णि पूर्णिमा सधैँ पूजा हुने भएकोले हामी धाने पूर्णिमा चाहिँ हामी हुन सक्दैनौँ। यहाँ हाम्रो पनि पूजा हुन्छ, त्यसैले हामी 29 गते बेलुका नै हामी घर जाने सोचेका छौँ हामी। र 29 गतेसम्म हामी गुरुदेवको यस कार्यक्रमलाई सफल पार्नको निम्ति यस बोहरा वंशको कुल पूजामा सहभागी भई यहाँ भएका सम्पूर्ण चाहिँ नि गतिविधि कार्यक्रममा चाहिँ नि कस्तो हुन्छ कुल पूजा, कसरी अब हाम्रो पनि दोस्रो दिवाली हुँदैछ, त्यो दोस्रो यहाँ गुरुदेवको पनि दोस्रो नै हो, पहिलो वर्षको पहिला भएको थियो, अब दोस्रोमा के के हो हामीले पनि गर्नुपर्ने अनुभवहरू सिक्दैछौँ, हेर्दैछौँ। त्यो सबै जानकारी लिन पाउँदाखेरि धेरै नै खुसी छौँ यस कार्यक्रममा आएर। यहाँ गुरुदेवको यस कुल पूजाको कार्यक्रममा दुई शब्द राखिदिन दिनुभएको छ। धेरै नै भित्रै आत्मैदेखि नै एकदमै खुसी। यस पावन भगवती कालीको थान 108 कलश 108 दियो बलिरहेको ठाउँमा आफू पनि यहाँ उपस्थित भएर यो कार्यक्रमलाई भव्य सभ्य बनाउन पाउँदा निकै नै खुसीका साथ आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद गुरु श्रद्धेय हरिबोहराज्यूलाई, हजुरलाई यहाँबाट नमन गर्न चाहे। सुरुमा देवता त आएको थिएन, तर सुरुको दिन देवता आउँदाखेरि अब गुरुले भन्नुभयो कस्तो हुन्छ भन्नुभयो, जिउ एकदम भारी, मन एकदम डराएर आत्तिएर कहाँ पुऱ्यायो पुऱ्यायो एकैछिनमा। ल अब अहिलेसम्म थिएन, थाहा थिएन, एक्कासी आउँदाखेरि कसरी कहाँबाट के भयो भयो, अब आउनु त आइहाल्यो। अब के त्यो देवताले नै अब एकदम चुज गर्नु नि भएको थियो होला। म एकदम भाग्यमानी ठान्छु त्यसको लागि। डल्लाकोटी परिवारको कुल भगवान् निक्लिँदाखेरि अब त्यो उनै छैन मेरो यहाँ, उनै छैन, त्यो खुसीको सीमै छैन अहिलेसम्म। किनकि अब यत्रो वंशलाई धान्नलाई अब मलाई नै अब जुराउनु भएको रहेछ, यत्रो वर्षसम्म अरूलाई थिएन। अब म माथि नै आउँदाखेरि त अब म एकदम खुसीले सीमै छैन, किनकि यो एकदम गुरुको आशीर्वाद र भगवती कालीको आशीर्वादले गर्दाखेरि मलाई यस्तो भएको छ। यसमा म एकदम पूर्ण धन्यवाद दिन चाहन्छु।
त्यसै त्यो सुरुमा देवता आउँदाखेरि अब मन हल्का बनाएर जिउ गरुङ्गो बनाएर आफूलाई कहाँ उडाउने हो कसोलाई त्यो अदृश्य शक्ति भन्छ नि मान्छेको, अहिलेसम्म थाहा थिएन। अब होला नि त, म भर्खर युवा पिँढी मान्छे, यस्तो कुरो नलाग्ने मान्छे, थाहा थिएन हो ए भनिरहन्थेँ नि, बाबाले भन्नुहुन्थ्यो कुलपितृ हुन्छन् पूजा गर्नुपर्छ भन्थे। म आफ्नो सुरुमा आफ्नै ध्यानमा हुन्थेँ, तर आफैलाई भइसकेपछि यो गर्नु पर्दो रहेछ, यो भनेको हामीले मान्नु पर्दो रहेछ होइन। अब हामीले पनि, मैले त भर्खर सिक्दैछु, मेरो त पहिलो फेज हो, मलाई त पुरा रूपमा आइसकेको छैन, हल्का बोल्दैछु, हल्का हुँदैछ। अब सबै कुरो अब गुरुदेवले पनि जान्नु भएको छ मेरो चाहिँ के हो कसो हो, राम्रो नराम्रो सबै उहाँले पनि छुट्याइदिनुहुन्छ। तर पनि अहिले आफूसँग भएको त्यो पुरै काम्ने एकदम देउता निक्लिने, किनकि मलाई आफैलाई अचम्म लागिरहेको छ, किन अस्तिसम्म हल्का कामै थिएँ, अहिले त ओहो पुरै शक्तिबाट आकाशै छुन्छु क्या हो जस्तो लाग्छ, त्यस्तो भएको छ क्या। अब त्यस्तो हुँदो रहेछ, थाहा थिएन। भर्खर अब त्यो अनुभवहरूबाट चाहिँ यो अब गुरुको आशीर्वाद र भगवती कालीको आशीर्वादले गर्दा भएको होला जस्तो लाग्छ मलाई चाहिँ। अब हामी युवा पिँढीहरूले नि यसमा धर्म कर्म संस्कार आफ्नो संस्कृति के हो बुझ्नुपर्छ सुरुमा। हामीले यसलाई कसरी के गर्ने, कसलाई सम्मान गर्ने, सानोलाई कसरी माया गर्ने, सबै कुरो सिक्नु पर्दो रहेछ। यो सबै मैले चाहिँ हाम्रै गुरुदेव हरिबोराज्यूबाट मैले पाएको छु, उहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई यो अब मैले भर्खर सिक्दैछु नि त, अब यो संस्कार के हो, कसरी हाम्रो धर्म संस्कृति के हुन्छ, कहाँबाट कसरी हामीले जोगाउनु पर्छ। म मेरो साथीहरूलाई नि म यही कुरो भन्न चाहन्छु, उनीहरू अब आफ्नो त मलाई देउता आयो, उनीहरू छक्क पर्थे, हावा यो तल आएन केही आएन भन्न, तर म उहाँलाई होइन तिमीहरू यसमा लागा हो, सिका हो, यो हामीले गर्नुपर्छ, हाम्रो आफ्नै वंशलाई हो, हामीभन्दा आउने पछि पिँढीलाई सजिलो हुन्छ, सहज हुन्छ, सुख शान्ति समृद्धि दिनुपर्छ। हामीले नै गरेन भने कसले गर्छौँ भने म उहाँहरूलाई नै अहिले सम्झाइरहेको छु, बुझाइरहेको छु कि उनीहरू मान्दै मान्दैनन्। अब त्यो त आफ्नो भाग्यको कुरो हो, कसले के गर्छ कसले के गर्छन् त्यो थाहा भएन। मैले सम्झाउन सक्ने बुझाउन सक्ने जति मेरो सबै साथीहरूलाई मैले बुझाइसकेको छु। हामीले म भ्याएसम्म मैले गर्नेवाला पनि छु, तर अब म आफ्नो अब कुलको धामी बनिसकेपछि अब म धेरै ठुलो त बन्न सक्दिनँ, तर आफ्नो वंशलाई रक्षा गरेर आफ्नो जाने कुरो संस्कार संस्कृति गुरुदेवले सिकाउनु भएको संस्कार संस्कृति चाहिँ म एकदम जोगाएर राख्नेछु भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
लाग्छ कि जाँदाखेरि त रसुवा सबै नै हाम्रो जस्तो लाग्छ, त्यति धेरै माया गर्नुहुन्छ गुरुदेवले। र गुरुदेवको माया अनि गुरुदेवको साथ र सपोर्टको लागि त जहिले पनि रेडी छु। र योभन्दा पहिला मैले जय अस्ट्रेलियाको कार्यालयमा भनेको थिएँ, नीलकण्ठेश्वर महादेव मन्दिरमा अखण्ड बत्ती बाल्ने, जहाँ हामीले बत्ती बाल्यौँ उहाँहरूकै गाउँमा हो। त्यो बत्ती अहिलेसम्म अखण्ड बलिरहेको छ। अखण्ड बत्ती बाल्नका लागि तेल फेरि महिनाको पुजारीलाई मैले 2000 रुपियाँ दिएको छु, तर बत्ती बलोस् मन्दिरमा। पुजारीले मिठो खाने, जाडोमा यसो कपडालाई पनि दिन्छु एक बेला न्यानो, तर बत्ती बाल्यो। यही हो धर्म सज्जनबिन। जहाँ मन्दिरमा बत्ती बाल्नु, जहाँ भगवानको सेवा गर्नु, जहाँ दिन दुखीलाई सहयोग गर्नु, सबभन्दा ठुलो यही हो धर्म। शास्त्रले पनि यही भन्छन्। जसले गर्दा अब हाम्रा पूज्यवर गुरुदेवलाई यो माइक्रोफोन दुई शब्द बोलिदिनको लागि र मार्मिक खालको एउटा भजन गाइदिनको लागि रेशम गुरुदेवलाई यो माइक्रोफोन जोरदार तालीले गुरुदेवलाई गरौँ र हाम्रा कलाकार मित्रहरूले उहाँलाई सहयोग गर्नुहुन्छ। गुरुदेवबाट अब केही वचनवाणीहरू।
हे श्री राधे। गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्ददं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरु कृपा। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्र विनाशाय श्रीकृष्णाय वयं नमः। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। देवी प्रपन्नार्थे हरे प्रसीद प्रसीद मातर्जगदखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी चराचरस्य। भगवती माता कालीको भगवती माता कालीको गुरुदेवको सबैका कुलपितृहरूको
जय हो। जय हो। जय हो। उद्धार होस्।
आदरणीय यस पवित्र धाम बोहरा वंशहरूको कुल प्रारम्भमा सबै हजुर हामी कसरी कुल पूजा गर्ने भन्ने यो विधिवत स्थान यो पवित्र धाममा हजुरहरू पाल्नुभयो। म कसो भुलिन छु भन्ने मलाई यस्तो लाग्यो कि मैले यसरी खासै भन्नु भने देखेको पनि थिइनँ। यो देख्न पाउनु उनै भगवती काली र गुरुको प्रेरणा हो भन्ने मलाई लाग्दछ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दिदीबहिनी साइनो अनुसार सबै कलाकारहरू, मेरो आदरणीय दाईहरू अथवा भाइ सबैलाई सबैमा मेरो जय श्री राधे, जय श्री राधे। र मेरो विशेष गुरुदेवलाई चाहिँ मेरो व्यास गुरुदेवलाई मेरो शिर झुकाएर नमन र एकमुष्ट रूपमा मैले सबैलाई यहाँहरूलाई स्वागत गरेँ। स्वागतम, स्वागतम, स्वागतम। एउटा सानो गुरुदेवको वन्दना गर्छु अनि म एउटा गाउँछु गुरुदेवको वन्दनाबाट। हरि गुरुदेवको आश्रममा भक्तहरू आए, गुरुदेवको आश्रममा भक्तहरू आए, भाग्य मेरो कस्तो रहेछ ठ्याक्कै भेट्न पाए। गुरुदेवको आँगनीमा भक्तहरू आए, गुरुदेवको आँगनीमा भक्तहरू आए, कस्तो भाग्य मेरो रहेछ, कस्तो भाग्य मेरो ठ्याक्कै भेट पाए, कस्तो भाग्य मेरो रहेछ ठ्याक्कै भेट पाए, गुरुदेवको आँगनीमा।
आँगनीमा भक्तहरू आए, मेरो रहेछ रहेछ ठ्याक्कै भेट पाए।
अरे गुरुदेवको आँगनीमा, गुरुदेवको आँगनीमा भक्त सबै आए, गुरुदेवको
देवको आँगनीमा
भक्त सबै आए, कुल पूजा कसरी गर्ने सबै थाहा पाए,
कुल पूजा कसरी गर्ने सबै थाहा पाए।
भक्तहरू हरि गुरुको साथमा भक्तहरू आए, हरि गुरुको
हरि गुरुको साथमा भक्तहरू आए,
भक्तहरू आए, कसरी कुलको पूजा गर्ने सबै विधि थाहा पाए, कसरी कुलको पूजा गर्ने विधि सबै थाहा पाए, हाम्रो हरि गुरुको।
गर्ने सबै
मङ्सिर पूर्णिमा कुल पूजा गर्ने हो, यसपालि त रमाइलो गर्ने हो।
जय होस्। मङ्सिर पूर्णे कुल पूजा गर्ने हो, यसपालि त रमाइलो गर्ने हो।
मङ्सिरमा कुल पूजा गर्ने हो, यसपालि त रमाइलो
रमाइलो गर्ने हो, यसपालि त रमाइलो गर्ने हो।
हो। भाइ बन्धु सरसल्लाह गर्ने हो, मङ्सिर पूर्णिमा कुल पूजा गर्ने हो। भाइ बन्धु सरसल्लाह गर्ने हो, मङ्सिर पूर्णिमा कुल पूजा
पूजा गर्ने हो।
हो, यसपालि त कुल पूजा गर्ने हो। हरि
जय होस्।
हरि बोल, हरि बोल, हरि बोल। कुल पूजाको सहित हेराउनु पर्छ, कुल पूजाको शुभ सहित हेराउनु पर्छ। गुरु पुरोहित इष्टमित्र भान्जा भान्जी निम्त गर्नुपर्छ। गुरु पुरोहित इष्टमित्र भान्जा भान्जी निम्त गर्नुपर्छ। दियो कल चमर र घन्टा अघि बाजा कन्या र आफन्त। दियो कल चमर र घन्टा अघि बाजा कन्या र आफन्त। ए मङ्सिर पूर्णिमा कुल पूजा गर्ने हो, यसपालि त कुल रमाइलो गर्ने हो। ए मङ्सिर पूर्णिमा कुल पूजा गर्ने हो, यसपालि त रमाइलो गर्ने हो। हाम्रो कुल पूजामा रमाइलो गर्ने हो। बाह्र मष्ट कुलदेवता जय जय काली माता, बाह्र मष्ट कुलदेवता जय जय काली माता, रक्षा गर कुलदेवता पुकार दिन रात, रक्षा गर कुलदेवता जय जय काली माता।
परमस्त कुलदेवता जगत काली माता,
फलफुल बाबर कुलाइनलाई रोटी भव्य पूजा वर्षमा एकचोटि। फलफुल बाबर कुलाइनलाई रोटी भव्य पूजा वर्षमा एकचोटि। मङ्सिर पूर्णिमा कुल पूजा गर्ने हो, कुल पूजामा रमाइलो गर्ने हो। मङ्सिर पूर्णिमा कुल पूजा गर्ने हो, कुल पूजामा रमाइलो गर्ने। हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, सबैको जय हो। जनै सुपारी वर्ष भेटी, जनै सुपारी वस्त्र भेटी शङ्ख घण्टा चमर, जनै सुपारी वस्त्र भेटी शङ्ख घण्टा चमर। कुलदेवतालाई डोली चढाइ गराउनु पर्छ सवार, कुलदेवतालाई डोली चढाइ गराउनु पर्छ सवार। मङ्सिर पूर्णिमा कुल पूजा गर्ने हो, यसपालि त रमाइलो गर्ने हो। मङ्सिर पूर्णिमा कुल पूजा गर्ने हो, यसपालि त रमाइलो गर्ने हो। ए मङ्सिर पूर्णिमा कुल पूजा गर्ने हो, कुल पूजामा रमाइलो गर्ने हो। ए कुल पूजामा रमाइलो गर्ने हो। ए कुल
हेलो।
मेरो घरमै हरिगुरु आउनुभयो, जीवनमा ठुलो गुण लाउनु भो, चिन्ता छैन केही। मेरै घरमा हरिगुरु आउनुभयो, मेरै घरमा हरिगुरु आउनुभयो, जीवनमा ठुलो गुण लाउनु भो, चिन्ता छैन केही। मलाई रमाइलो नि, मलाई आनन्द नि, गुरु आज्ञा मान्छु, औषधि नि खान्छु, पूर्ण विश्वास मान्छु, अरूलाई नि भन्छु। हरिगुरु घरैमा आउनुभयो, मेरो लागि ठुलो गुण लाउनु भो, चिन्ता छैन केही, मलाई चिन्ता छैन केही। पूजनीय पाएको छु मैले, पुनर्जीवन पाएको छु मैले, ए गुरुको ऋण तिरौँला म कहिले, चिन्ता छैन केही, मलाई यही मलाई आनन्द नि, गुरु आज्ञा मान्छु, औषधि नि खान्छु, पुनर्जीवन पाएको छु मैले, गुरुको गुण तिरौँला कसैले, चिन्ता छैन केही, मलाई रमाइलो नि, मलाई आनन्द नि, गुरु आज्ञा मान्छु, औषधि नि खान्छु, मलाई चिन्ता छैन केही, मलाई चिन्ता छैन केही। हाय सबैतिर भएका छन् हाय हाय ठुलो गुण छ, ए म स्वयं आफैलाई चिन्ता छैन के। ए सबैतिर भएका छन् हाय हाय ठुलो गुण छ, म स्वयं आफैलाई चिन्ता छैन के, मलाई आनन्द नि, मलाई रमाइलो नि। कतिको कुल उद्धार गर्नुभयो, रोगीहरूको भगवान बन्नुभयो, चिन्ता छैन केही, मलाई आनन्द नि, मलाई आनन्द नि। कतिको त कुल उद्धार गर्नुभयो, रोगीहरूको भगवान बन्नुभयो, चिन्ता छैन केही, मलाई रमाइलो नि, मलाई आनन्द नि। ए मठ मन्दिर आश्रममा धेर बाँड्नुभयो, औषधि लगेर, चिन्ता छैन केही, मलाई आनन्द नि, मलाई रमाइलो नि। ए मठ मन्दिर आश्रममा धेर बाँड्नुभयो, औषधि लगेर, चिन्ता छैन केही, मलाई रमाइलो नि, मलाई आनन्द नि। ए गुरु आज्ञा मान्छु, औषधि नि खान्छु, मलाई परमेश्वर नि, मलाई औषधि नि।
औषधिको खान्छु, ओ मलाई आनन्द नि, मलाई रमाइलो नि। हरिगुरुको नाम कति चमत्कार, हरेक ठाउँमा अखण्ड देव बाल्या छन्, चिन्ता छैन के। मलाई आनन्द नि, मलाई रमाइलो नि। गुरु आज्ञा मान्छु, औषधि नै खान्छु, मलाई चिन्ता छैन के, मलाई चिन्ता छैन के। हरिगुरुको नाम कीर्ति लक्षण छन्, हरेक ठाउँमा अखण्ड दीप बल्या छन्, चिन्ता छैन के। मलाई आनन्द नि, मलाई रमाइलो नि, मलाई रमाइलो नि, मलाई आनन्द नि। धर्म संस्कार सिकाउँदै हिँड्नुभयो, तान्त्रिक विद्या लाखौँलाई दिनुभयो, चिन्ता छैन के। मलाई आनन्द नि, मलाई रमाइलो नि। धर्म संस्कार सिकाउँदै हिँड्नुभयो, तान्त्रिक विद्या लाखौँलाई दिनुभयो, चिन्ता छैन के। मलाई रमाइलो नि, मलाई आनन्द नि। गुरु आज्ञा मान्छु, औषधि खान्छु, मलाई चिन्ता छैन के, मलाई चिन्ता छैन के। ए हरिगुरु छौन्जेल मलाई चिन्ता छैन के, मलाई चिन्ता छैन के, चिन्ता छैन के, मलाई चिन्ता छैन के। शुभ आशीर्वाद यहाँहरूको सबैको कुलपितृकोले रक्षा गरून्। धेरै भक्तहरू मैले योभन्दा 4-5 वर्ष अघि होइन त गुरु आउँदाखेरि त्यो आपत त्यो ऊ देख्दाखेरि नि गुरुको आँट र गुरुको साहसलाई देखेर मैले अद्भुत शक्ति रहेछ भन्ने चाहिँ गुरुबाट प्राप्त भयो र हाम्रो सम्बन्ध पनि उनी भगवती कालीकै कृपाले हाम्रो पनि सम्बन्ध भयो। यसैले गर्दा रसुवामा एउटा अखण्ड दीप बल्यो। यो हाम्रो रसुवाको गोसाई कुण्डको उच्च शिर रहेको चाहिँ म ठान्दछु। हाम्रो हरि बोहरा गुरुज्यूले चाहिँ गोसाई कुण्डकै उच्च शिर राख्नुभयो, किनभने नीलकण्ठ भगवानमा उहाँले चाहिँ गर्नुभएको छ। यस्तो बेला बेलामा गुरु र मेरो आदान प्रदान भइरहन्छ। बेला बेलामा अब गुरु बाठा नार कहाँ आउनु, दुःख पीडामा गुरु भइसिन्छ। मलाई टाउको दुख्दा पनि गुरु लौनु के गर्ने भन्छु, यहाँबाट फुकिदिनुहुन्छ, म सन्चु मान्छु। यसैले गर्दा यहाँहरू सबैमा सुख शान्ति छाओस्, कसैलाई पनि दुःख पीडा कसैलाई पनि दूर होस्, घर परिवारमा माया ममता प्राप्त होस्। जसरी यहाँ आउँदाखेरि घर परिवार आनन्दित भएर पठाउनु भएको छ, त्यहाँ घरभित्र जाँदाखेरि आनन्दित भएर जानुहोला भन्ने आशा गर्दछु। जय श्री राधे, जय श्री गुरुदेव। साह्रै रमाइलो, साह्रै रमाइलो, कुल पूजाको विधि हेर्दा साह्रै रमाइलो, ओ कुल पूजाको विधि हेर्दा साह्रै रमाइलो। रसुवाको उत्तर गया बेत्रावती धाम, रसुवाको उत्तर गया बेत्रावती धाम, त्यही धाममा बस्नुहुन्छ उनै सीताराम, त्यही धाममा बस्नुहुन्छ उनै सीताराम। हे साह्रै रमाइलो, साह्रै रमाइलो, उत्तर गया आउने भन्दा साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, उत्तर गया आउने भन्दा साह्रै रमाइलो, साह्रै रमाइलो,
जय होस्।
अब लास्ट लास्ट हुँदैछ है, जो नाच्यो त्यो 100 वर्ष बाँच्यो, ननाच्ने पनि बाँचे।
साह्रै रमाइलो, उत्तर गया आउने भन्दा साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, उत्तर गया आउने भन्दा साह्रै रमाइलो, उत्तर गया आउने भन्दा साह्रै रमाइलो।
ल है, अब मात्र अन्तिम चरणमा।
कति रमाइलो गोसाई कुण्ड पाखा, आहा कति रमाइलो उत्तर गया पाखा, कहिले आउने हरिगुरु भनी, कहिले आउलान् हरिगुरु भनी टोलाइरहन्छ आँखा, कहिले आउलान् हरिगुरु भनी टोलाइरहन्छ आँखा। झट्टै आउनु है, झट्टै आउनु है, उत्तर गया दर्शन गर्न झट्टै आउनु है, झट्टै आउनु है, झट्टै आउनु है, उत्तर गया दर्शन गर्न झट्टै आउनु है, झट्टै आउनु है, झट्टै आउनु है, उत्तर गया दर्शन गर्न झट्टै आउनु है, झट्टै आउनु है, झट्टै आउनु है, उत्तर गया दर्शन गर्न झट्टै आउनु है, उत्तर गया दर्शन गर्न झट्टै आउनु है। ईश्वरको खटनले मानव चोला पायौँ, ईश्वरको खटनले मानव चोला पायौँ, बीच बीचमा दिन दशा लाग्यो, बीच बीचमा दिन दशा लाग्यो, उपचार गर्न संसार भौतारिँदै हिँड्दा हाम्रो भाग्यले हरि गुरु पायौँ, हाम्रो भाग्यले हरि गुरु पायौँ। गर्छु नमस्कार, गर्छु नमस्कार, प्रिय गुरु हरिबोरालाई गर्छु नमस्कार, गर्छु नमस्कार, गर्छु नमस्कार, प्रिय गुरु हरिबोरालाई गर्छु नमस्कार, गर्छु नमस्कार, गर्छु नमस्कार, प्रिय गुरु हरिबोरालाई गर्छु नमस्कार, गर्छु नमस्कार, गर्छु नमस्कार, प्रिय गुरु हरिबोरालाई गर्छु नमस्कार, प्रिय गुरु हरिबोरालाई गर्छु नमस्कार। फेरि भेटौँला, फेरि भेटौँला, नमरी बाँचे कर्मले साँचे फेरि भेटौँला, फेरि भेटौँला, फेरि भेटौँला, नमरी बाँचे कर्मले साँचे फेरि भेटौँला, फेरि भेटौँला, फेरि भेटौँला, नमरी बाँचे कर्मले साँचे फेरि भेट। हरिबोल हरिबोल।
जय होस् जय होस् टिभी।